नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। पुरानो केस उल्टियो। विष्णु पौडेलमाथि अनुसन्धान गर्न 6 दिन म्याद थप। साल ट्रेनिङका सहायक प्रबन्धक झा विरुद्ध भ्रष्टाचार मुद्दा। मोबाइल नपाएपछि आफ्नै परिवारका सदस्यलाई फसाउन युवकले गरे छिमेकीको हत्या। नेपाल प्रहरीका 8 जना एआइजीको सरुवा, को कहाँ यसबारे सब जानकारी। 104 ग्रामभन्दा बढी ब्राउन सुगरसहित सप्तरीमा 62 वर्षीय चौधरी पक्राउ। एन्फाको अनियमितताको उजुरीमा छानबिन हुँदैछ, सरकारको कुनै दबाब छैन मन्त्री पोखरेल। पुरानै शैलीमा बालेन सरकार, थापाको नियुक्ति विवादमा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। र डिजेलको मूल्य 43 रुपियाँले घट्दा 2%ले मात्रै घट्यो गाडी भाडा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विशेष अदालत काठमाडौँले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि अनुसन्धान गर्न थप 6 दिनको म्याद दिएको छ। न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासबाट म्याद थप भएको हो। सम्पत्ति शुद्धिकरण सुर्खेतबाट पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण कसुरमा पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। पौडेल हाल सानेपा स्थित प्रहरी हिरासतमा छन्। यसअघि दिएको म्याद सकिएपछि आज विशेष अदालतले अनुसन्धान गर्न प्रहरीलाई थप म्याद दिएको हो। सोमबार 3 दिन र यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। श्रीराम टेवाको प्रालीको 20% सेयर हिमालय एसेट म्यानेजमेन्ट प्रालीको खरिद गरेको विषयमा भइरहेको अनुसन्धानका क्रममा पौडेल पक्राउ परेका थिए। उक्त कम्पनीमा इन्फिनिट होल्डिङको 100% लगानी रहेको छ। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालय एसेट म्यानेजमेन्टको कारोबारीमाथि पनि प्रश्न उठाइएको थियो। कम्पनीको वास्तविक स्वामित्व, लगानीको स्रोत तथा कारोबारबारे अनुसन्धान जारी रहेको जनाएको छ। अनुसन्धानको क्रममा व्यवसायी कमल किशोर मालापानी र चुन्न प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूले श्रीराम टेवाको सेयर व्यवसायी दीपक भट्टलाई कम मूल्यमा बिक्री गर्नु परेको दावी गरेका थिए। सोही बयानपछि पौडेल अनुसन्धानको दायरामा आएका थिए। पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाई जारी रहेको छ। त्यस्तै दर्शकबिन, गत असार 1 गते सर्लाहीको बसबरिया गाउँपालिका 1 मानपुर गाउँमा सुतिरहेका बेला घाँटी रेटेर एक 52 वर्षीय व्यक्तिको हत्या गर्ने आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले बुधबार पत्रकार सम्मेलन मार्फत हत्या आरोपमा पक्राउ परेका बसबरिया गाउँपालिका 1 मानपुर निवासी 25 वर्षीय सन्तोष कुमार राईलाई सार्वजनिक गरेपछि घटनाले सामाजिक अपराध र हत्या जस्ता अपराध गर्ने ठूलो कारण नचाहने देखाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा मोबाइलको विषयमा भएको विवाद, पैसा नदिएको रिस तथा परिवारले सुधार केन्द्र पठाउने भन्दै तयारी समेत थाएकाले आक्रोशमा आएर राईले हत्या गरेको खुलेको सर्लाही प्रहरी प्रमुख एन प्रहरी उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिए। आफ्नै घरमा सुतिरहेका 53 वर्षीय होसनारायण राई यादवमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेर आफ्नै परिवारका सदस्यलाई फसाउने योजना गरेर हत्या गरेको उपरीक्षक पौडेलले जानकारी दिए। असार 7 गते घटनाको जानकारी बिहान 1:45 बजे इलाका प्रहरी कार्यालय मानपुरमा पुगेपछि प्रहरी टोली तत्काल घटनास्थल पुगेको थियो। गम्भीर घाइते भएका यादवको घाँटीको दाहिने भागमा गहिरो चोट लागेको अवस्थामा उपचार गरी उपचारको लागि बरथुवा नगर अस्पताल लगिएको भए पनि उपचारकै क्रममा बिहान 2 बजे होस नारायणलाई चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडका सहायक प्रबन्धक सातौं तह मनोज कुमार झा विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सेवा प्रवेश गरी बढुवा समेत लिएको आरोपमा झा विरुद्ध आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अनुसन्धानको क्रममा झाले सन् 1998मा भारतको बेग्यास्थित मगध विश्वविद्यालयबाट प्राप्त भएको भनी बीएससी सम्बन्धी मार्कसिट, माइग्रेसन प्रमाणपत्र, ट्रान्सफर सर्टिफिकेट तथा प्रोभिजनल सर्टिफिकेट लगायतका झुटा तथा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको खुलेको आरोप छ। आयोगका अनुसार प्रमाणपत्रका आधारमा उनले 2064 सालमा साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडको प्रमुख सहायक सहायक टेक्निस पदमा प्रारम्भिक नियुक्ति लिएका थिए। पछि सोही नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा सहायक प्रबन्धक सातौं तह पदमा बढुवा भई ओहदा, तलब भत्ता तथा अन्य सुविधा समेत लिएको अनुसन्धानबाट पुष्टि भएको जनाइएको छ। उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059को दफा 16(1) अन्तर्गतको कसुर भएको भन्दै सोही दफा बमोजिम कैद र जरिवानाको माग गरेको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। शिक्षा मन्त्री समेत रहेका पोखरेलले कसलाई सरुवा गरिएको भनेर नाम भने खुलाएका छैनन्। त्यस्तै दर्शकबिन, मन्त्री परिषदको बिहिबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले संयुक्त राष्ट्रसङ्घको समृद्ध सम्बन्धी कानुनको महासन्धि अन्तर्गत राष्ट्रिय क्षेत्राधिकारभन्दा बाहिरको सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो उपयोग सम्बन्धी सम्झौतालाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको बताएका हुन्। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने निर्णय गरेको छ। यसैगरी पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिले रिक्त कार्यकारी निर्देशक पदमा धनकुटाका धर्मराज खड्कालाई नियुक्त गरिएको छ। भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा मन्त्रालयको प्रस्तावमा शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गरिएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिसमा गोरखापत्र संस्थाको महाप्रबन्धक पदमा कैलालीका हिम्मत बहादुर रावल र सुरक्षा मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्त गर्ने बैठकले गरेको छ। त्यस्तै दर्शकबिन, सप्तरी प्रहरीले 104.83 ग्राम ब्राउन सुगर खैरो हेरोइनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खड्क नगरपालिका 8 खोजपुरका 62 वर्षीय अमिन चौधरी छन्। उनी विरुद्ध लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार विशेष सूचनाको आधारमा असार 16 गते दिउँसो बोर्देबसनाई नगरपालिका 2 गौरा क्षेत्रमा चेकजाँचको क्रममा चौधरी पक्राउ परेका हुन्। प्रहरीले बोर्देबसनाईबाट विष्णुपुर चोकतर्फ जाँदै गरेको मधेस प्रदेश 01 005 प 2883 नम्बरको सुपर स्ट्यान्ड मोटरसाइकल रोकी खानतलासी गरेको थियो। सो क्रममा मोटरसाइकलको टुलबक्सभित्र कालो प्लास्टिकले बेरेर सेतो प्याकेटमा लुकाएर राखिएको अवस्थामा खैरो हेरोइन फेला पारेको प्रहरीको भनाइरहेको छ। पक्राउ परेका चौधरीलाई नियन्त्रणमा लिएर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी हेमराज घिमिरेले जानकारी दिए। त्यस्तै दर्शकबिन, यातायात व्यवस्था विभागले अन्तत प्रदेश सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। इन्धनको मूल्यमा ठूलो गिरावट आए पनि विभागले भाडा भने अत्यन्तै न्यून अर्थात् मात्र 2%ले घटाएको हो। विभागले बिहिबार जारी गरेको सूचना अनुसार डिजेलको मूल्यमा प्रति लिटर 43 रुपियाँको गिरावट आएको छ। यसअघि डिजलको औसत बजार मूल्य लिटर 235.83 रुपियाँ रहेकोमा हाल घटेर 192.83 रहेको कायम भएको छ। यो गिरावट प्रतिशतका आधारमा करिब 18.23% हुन आउँछ। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य 5% वा सोभन्दा बढीले घटबढ हुँदा स्वचालित रूपमा भाडा समायोजन गर्नुपर्ने व्यवस्था छ। तर इन्धनको मूल्य 18% भन्दा बढीले घट्दा पनि विभागले सबै प्रकारका सवारी साधनमा 2% मात्र भाडा घटाउने निर्णय गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।